हेलो एभ्रिवान, सो आजको भिडियोमा चाहिँ हामी बेसिकली पोलिमर्फिजम, जुन चाहिँ एउटा इम्पोर्टेन्ट फिचर हो ओओपीको, त्यसको बारेमा डिस्कस गर्न जाँदैछौँ। र बेसिकली हजुरहरूलाई कन्सेप्ट क्लियर होस् र लङ टर्मसम्म पनि याद होस् भनेर चाहिँ मैले डिफ्रेन्ट रियल लाइफ इक्जाम्पलहरू युज गरेको छु। सो हतार नगरिकन सुरु गरौँ। ओके, सो पोलिमर्फिजमको बारेमा बुझ्नुभन्दा अगाडि let's watch this video. यो Hrithik Roshan, everyone knows, now see this guy. यो भिडियोबाट हामीले के सिक्छौँ भन्दाखेरि एउटा मान्छे बट मल्टिपल फर्म छ नि, सो that is पोलिमर्फिजम के, it's very very easy. अर्को एउटा इक्जाम्पल म के देखाउँछु भन्दाखेरि हाम्रो यो पहिला बच्चामा चाहिँ हाम्रो चाहिँ लिएर आइरहेको हुन्थ्यो मास्टर रिमोट भन्छ क्या। सो यो रिमोटले चाहिँ तिमीहरूले जुनसुकै टिभीतिर देखायो त्यो टिभी चल्छ क्या, भने मतलब same button does a different thing, भनेको डिफ्रेन्ट डिभाइसेसमा काम गर्छ डिपेन्डिङ अपन तिमीहरूले कहाँ देखाइरहेछ। सो that's पोलिमर्फिजम के, it's very very easy. So अब एक्चुअल डेफिनेसनतिर आऊँ। सो what is polymorphism भन्दाखेरि it is derive from a Greek word. The first is poly. So poly भनेको मेनी, वेयर मर्फ भनेको forms. So poly means many, morph भनेको फर्म। सो एउटै नेम, एउटै इन्टरफेस बट डिफ्रेन्ट फर्म्स है, मल्टिपल फर्म्स, अघि हामीले भिडियोमा देखाए जस्तै। अब let's see from real world examples. Suppose तिमीहरूको प्ले बटन हुन्छ नि, तिमीहरूले युट्युबमा प्ले थिच्दाखेरि अडियो पनि बजिरहेको हुन्छ, भिडियो पनि बजिरहेको हुन्छ। सो एउटै बटनले दुईवटा काम गर्यो नि, that is पोलिमर्फिजम। अब सपोज तिमीहरूले गेम खेल्छ होला, राइट? तिमीहरूले एउटा कुनै पनि सुटिङवाला गेम खेल्यो भने बन्दुक लिँदा पनि त्यही बटन थिच्छ अनि यो ब्याट लिँदा पनि त्यही बटन थिच्छ, तर तिमीहरूले थिच्ने बेलामा बन्दुक लिँदा सुट गर्छ अनि ब्याट लिने बेला हान्छ, अथवा आर्चरी लिने बेला तिर हान्छ, होइन, आरपिजी लिने बेला आरपिजी हान्छ। भने मतलब एउटै बटन तर डिफ्रेन्ट काम गरिरहेछ नि, सो that is पोलिमर्फिजम, एउटै कुरा बट डिफ्रेन्ट काम है। ल अब चाहिँ एक्जाम ओरिएन्टेड कोडमा कसरी काम गरिन्छ त्यो हेरौँ है। फर्स्ट टाइप हाम्रो पोलिमर्फिजमको, त्यसलाई भनिन्छ मेथड ओभरराइडिङ। अनि यो चाहिँ ब्याचलर्सको एक्जाममा एकदमै इम्पोर्टेन्ट छ है। सो मेथड ओभरराइडिङ, यो चाहिँ रन टाइम पोलिमर्फिजम भन्छ, ठिक छ। सो मेथड ओभरराइडिङमा चाहिँ हामीले एउटा कुरा के ध्यान दिनुपर्छ, एउटा वर्ड चाहिँ ध्यान दिनुपर्छ जसलाई भनिन्छ ओभरराइड है। यो वर्ड चाहिँ छुटाउनु भने एक्जाममा लेख्ने बेलामा के हो म अहिले भन्छु। Let's suppose हामीसँग एउटा एनिमल भन्ने क्लास छ। सो एनिमलको एउटा के मेथड छ भन्दाखेरि मेक साउन्ड भनेको यो एनिमलले चाहिँ साउन्ड बनाउँछ अरे, ठिक छ, साउन्ड निकाल्छ अरे। सो हामीसँग यो डिफल्ट मेथड भयो। अब हामीले जुनसुकै एनिमल भन्ने अब्जेक्ट, एनिमलबाट अब्जेक्ट बनाए पनि त्यसको के आउने रहेछ त, सम साउन्ड भन्ने रन हुने रहेछ। तर हामीलाई यो चेन्ज गर्नु छ अरे। अब चेन्ज गर्नेलाई के भन्छ, ओभर राइडिङ हो। यो चेन्ज गर्नुलाई चाहिँ के भन्छ, ओभर राइडिङ है। यो सो त्यो चेन्ज गर्नेलाई चाहिँ हामीले के भन्छौँ त, ओभर राइडिङ भन्छौँ। जस्तै फर इक्जाम्पल हामीसँग के छ, एनिमल भन्ने क्लास थियो, राइट। अब एनिमल भन्ने क्लासलाई हामीले क्याटमा एक्सटेन्ड गर्यो, तर यो सम साउन्डको सट्टा हामीलाई अब म्याउ बनाउनु छ अरे, म्याउ प्रिन्ट गर्नु छ भने हामी यहाँ आएर चेन्ज गर्छौँ। सो यो चेन्जलाई चाहिँ भन्छ ओभर राइड है। यो चेन्जलाई चाहिँ के भन्छ, override. Okay, now next one छ डग। ल डगले पनि त्यही एक्सटेन्ड गरेर भनेको एनिमललाई नै एक्सटेन्ड गरेर अब डगको पनि के हुने भयो, त्यसले पनि सर्टेन चेन्जेस गर्यो, यसलाई नि भन्छ ओभर राइड। अब युज कसरी गरिन्छ त भन्दा सपोज हामीले एनिमल एउटा माइपेट नयाँ के को बनायो, क्याटको अब्जेक्ट बनाएर माइपेट भन्ने। अब माइपेट डट मेक साउन्ड भनेपछि त क्याटको अब्जेक्ट हो। सो क्याटको अब्जेक्ट भनेपछि यसले क्याटको मेथड चलाउने भयो, अरूको चलाउने भएन। अब सपोज मैले अर्कै एउटा गरेँ रे, एनिमलबाटै हेरौँ है त, एनिमलबाट के my pet two भन्नेले मैले के गरेँ त, एउटा नयाँ बनाएर के को डगको है, अहिले चाहिँ मैले डगको बनाएर अब यसलाई मैले रन गरेँ भने भनेको यो my pet two dot make sound गरेँ भने चाहिँ अब यसले म्याउ पनि गर्दैन, त्यो डिफल्टवाला नि गर्दैन, यसले के गर्छ त, उफ गर्छ, भनेको योवाला रन गर्छ। कुनवाला, योवाला रन गर्छ। भन्नुको मतलब हामीले के गर्यौँ त भन्दाखेरि रन टाइममा चेन्ज गरेर यसको मेथडलाई के गर्यौँ, ओभरराइड गरिदियौँ। यसको मेथड चेन्ज गरेर आफ्नो स्पेसिफिक अनुसार चलायौँ, ठिक छ। Okay, now let's move on to next type, type 2, जसलाई भन्छ method overloading. So method overloading simply के भन्दाखेरि प्यारामिटरसँग डिल गर्छ है। यसमा ध्यान दिनुपर्ने कुरा त्यही हो, प्यारामिटरसँग डिल गर्छ एउटा कुनै पनि मेथडको। ल अब हामीले एउटा के गर्छौँ, क्लास बनाउँछौँ र यसमा के हुनु पऱ्यो त भन्दाखेरि नेम चाहिँ एउटै हुनु पऱ्यो। के को नेम भन्दाखेरि जुन कुरा हामीले ओभरलोड गर्न जाँदैछौँ नि त्यसको नाम एउटै हुनु पऱ्यो। For example तिमीहरूको अफिसमा एकजना मान्छे छ अरे रवि भन्ने। त्यो रवि भन्नेलाई चाहिँ तिमीले के पनि गर्छौ त? ल भाइ, त कफी पनि बना, प्रोग्राम पनि लेख, त्यो पनि गर, यो पनि गर, यो पनि गर। के हो त्यो भने? ओभरलोड गऱ्यो भने नि। सो हामीले यो एड भन्ने फङ्सनलाई चाहिँ के गर्यौँ त? यहाँनिर ओभरलोड गरिदिउँ। भनेको यसलाई इन्टिजर पनि निकाल, डबल पनि निकाल, इन्टिजरमा निकाल्ने बेला पनि दुईवटा भएको बेला यो रन गर, तिनवटा भएको बेला यो रन गर भनेर हामीले के गर्यौँ त? छुट्याइदिउँ काम। That is known as method overloading. यसलाई कम्पाइल टाइममा किन भनिन्छ त भन्दा जब कम्पाइलेसन हुन्छ, डिपेन्डिङ अपन यो हाम्रो प्यारामिटर अथवा आर्ग्युमेन्ट्स अनुसार के गरिन्छ त? फङ्सन रन हुन्छ। भनेको सपोज सुरुमा इन्टिजर इन्टिजर भने दुईवटा इन्टिजर छ भने यो रन भयो, यो दुइटा चलेन। तिनवटा इन्टिजर भनेपछि यो रन भयो, यो दुइटा माथि दुइटा चलेन। दुइटा छ भनेपछि यो रन भयो, यो दुइटा चलेन। That is method overloading. बुझ्यो? ओभरलोडिङ भनेको के होइन, सिम्पली एउटा कुनै पनि नेम दिएको फङ्सनलाई डिफ्रेन्ट वेजमा युज गर्ने depending upon the parameters passed in it, अथवा आर्ग्युमेन्ट जे जे दिन्छ त्यसको बेसिसमा चाहिँ। Arguments, parameter both are similar है। Okay, now let's talk about why polymorphism matters. So this is the importance of polymorphism भने हो, इन्डाइरेक्टली सोध्नु त्यही खोजे हो। So first one is flexibility. मैले पहिला भने जस्तै एनिमल भन्ने क्लास बनाएँ, त्यसबाट तिमीहरूले क्लास के अरे क्याटलाई पनि दियो, डगलाई पनि दियो। So that is known as flexibility. अब extensibility, animal sorry cat extends animal भनेपछि एनिमल क्लास बनायो, त्यसलाई बढायो, अझै अब क्याटमा अझै बढाउनु मिल्यो होइन, अझै के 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 चेन्जेस गर्न मिल्यो, नयाँ अब क्याट नयाँ भर्जन भेरिएन्टवाला क्याट बनाउनु मिल्यो। That is known as extensibility. भनेको एक्जिस्टिङ कोडलाई चेन्ज नगरिकन नयाँ क्लासहरू बढाउनु मिल्यो नि त है। Now next one is cleaner code. Obviously मैले अघि इफ एल्सको कुरा गरेको थिएँ, सायद गरेको थिएँ होला। सो इमेजिन यो कोडलाई तिमीहरूले if else use गरेर गर्नु पऱ्यो। If animal then यो प्रिन्ट यो, इफ के भन्छ क्याट then त्यो, एल्स if CAT यो then अथवा एल्स यो भनेपछि अलि लामो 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 कोड हुन्छ नि त। सो त्यसलाई पनि हामीले प्रिभेन्ट गऱ्यो है। So these are the importance. Now लास्टमा एउटा अर्को फेरि रियल लाइफ इक्जाम्पल के छ भन्दाखेरि युएसबीको पोर्ट। तिमीहरूको ल्यापटपमा भएको युएसबी पोर्टमा तिमीहरूले पेन ड्राइभ पनि छिराउँछ, अब त्यहाँ कहिलेकाहीँ माउस पनि छिराउँछ, किबोर्ड पनि छिराउँछ, जोयस्टिक पनि छिराइरहन्छ, तर पोर्ट त एउटै छ। भनेपछि सिङ्गल पोर्टले डिफ्रेन्ट काम गरिरहेछ नि। So that is known as polymorphism. It's very very easy है। Poly means many, morphism means forms. एउटै कुराको डिफ्रेन्ट फर्म, एउटै कुराको different form, that's it. So if you understand the video, make sure to like the video र see you next time. Thank you so much for watching.